माया भनौँ न यो मनले। बुढाबुढीको एउटा गीत जाऊ न त एक बेर। Hello guys, finally we reach at Ghandruk.
ल ल ल, बिस्तारै बिस्तारै।
Finally guys, हामी घान्द्रुक आइपुग्यौँ।
ए गुन्द्रुक हो, ल ल ल ल, झरौँ झरौँ गाइजहरू, सर म्यामहरू, झरौँ झरौँ।
गुन्द्रुक आइपुग्यो रे हामी। सर कसरी आइपुग्यौँ हामी आज?
धेरै धेरै दुःख गरेर आइयो है।
धेरै दुःख भयो चलाउनेलाई भन्दा हामीलाई दुःख भयो क्या हो।
पछाडि बसियो, पछाडि बसियो।
दिदी बिस्तारै आए बिस्तारै। अब हजुरलाई भोलि अगाडि। अध्यक्षज्यू
हामी सफल तरिकाले
कति घन्टा आइपुग्यौँ हामी? भान्जा भान्जा रक स्टार कति घन्टा आइपुग्यौँ हामी? घडी हेरिदिनुहोस् न यही। 8 घन्टा। ल 8 घन्टा लाग्यो रे हामीलाई। ल ल ल कविता म्याम गाह्रो भयो छैन? ल ठिक छ है, हामी सबजना ठिक छौँ है गाइजहरू। अब हामी सुत्ने ठाउँ जाँदैछौँ।
ए बा, तपाईँको छेली कहाँ?
बाटो चाहिँ एकदम स्पेसल रहेछ है। ल हाम्रो टोलीहरू यहाँ हिँड्दैछ। हाई हाई हेलो भान्जा, hi hi
Hello hello
hello, हामी घान्द्रुक आइपुग्यो ल,
हेलो ल
दुःख सुख गरेर।
हाई हाई सकिनु भयो हाम्रो साथीहरू। हेलो सर, गर्मीले हामी आइपुग्यौँ है गाइजहरू, हामी बस्ने होटलमा। हेलो हेलो आइपुग्यौँ हामी। ल आउँदै गर्नु है तपाईँ। हेलो हेलो नमस्कार हजुर, आइपुग्यौँ हामी तपाईँको होटलमा। गाह्रो भयो भएन भनेर दिदीलाई के गीत हो यो त? हामीले त अहिलेसम्म सुनेको थिएन त्यो। जेन्जी टोलीले भएर आउँदै रहेछ त।
जय श्रीराम हनुमान।
सबैभन्दा पछौटे पछौटे टोली, सबैभन्दा अध्यक्ष चाहिँ पछौटे परेछ।
सुरुमा हिँडेको लास्ट भयो।
1.5 घन्टा हिँडेर, आधा घन्टा हिँडेर थला।
सबैभन्दा नहिँड्ने नवीन।
म जति फास्ट पनि हिँड्थेन होला, नदुख्यो भने।
यस्तो नआउने हो र भने। स्याबास।
जिन्दगी हो हाम्रो
तालिम बढाउनु यस्तो आएपछि त इनर्जी आउँछ।
सुन सर यार,
स्याबास।
भयो मुरी मुरी धन्यवाद।
म त किन मुरमुर्यो भने त। अब सर सर दुईजना नाति पालो हजुर नाच्नु न अब। आउनुभयो मुरी मुरी हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा। माया लाउनेमा। स्याबास। बोल माया आँखीको सनले, आँखीको सनले रहेछ माया भनौँ यो मनले। हाम्रो पनि आउँछ कि नम्बर माया लाउनेमा। सनले आँखीको सनले रहेछ माया भनौँ यो मनले।
Ram sir, good morning.
नमस्ते।
हामी चाहिँ यति बेला घान्द्रुकमा छौँ है साथीहरू। हामी यहाँ फोटो सेसनमा छौँ सबैजना। उता हाम्रो हरि सर फोटो हेरिदिनुहुन्छ।
मेरो चाहिँ कसैले फोटो खिच्दै छैन।
हाम्रो म्याम हरि उहाँको भइसक्यो है, फोटो खिचेर भ्याइसक्यो। सबैजना फोनमा एकदम व्यस्त व्यस्त हुनुहुन्छ। के हिमालय राम सर, हामीले पारिपट्टि हेरेको माछापुच्छ्रे हिमाल हेर्दैछौँ हामी यहाँबाट है साथीहरू। लौ न नि यहाँमा हो घान्द्रुक माछापुच्छ्रे हिमाल। हामी पनि आइपुग्यौँ है गाइजहरू हेर्नलाई। हामी फर्क्यौँ ल अब धादिङ भन्न नमिल्ने, अब कता कता लान्छ टोलीहरूले। बाटो चाहिँ एकदम राम्रो सफा छ है साथीहरू। यता
ए हामी त उहाँ माथि कोना वनकै छेउमा।
टपमै पुगेछ। अब अरू अरू हिँडेको सारङकोट हो कि के हो के हेर्ने त।
फेवातालमा त्यस्तो भन्यो नि कालो छैन नि।
हजुर।
हामी चाहिँ यतिखेर पोखराको फेवातालमा आइपुगेका छौँ साथीहरू। यहाँ बोटिङ गर्न तयारी हाम्रो साथीहरू।
ल न
लाइफ ज्याकेट लाएर रेडी हुनु होला। अब हामी चाहिँ बोटिङ गर्ने तयारीमा लाइफ ज्याकेट लाएर।
हेलो, अब हामी के गर्न जानु लागेको?
हेर आफ्नो भिडियो बनाउनु भन्दा उसको भिडियो बनाएर यस्तो भएपछि म
हामी बेगनास तालमा हामी बोटिङ ए तालबाराईमा हामी लगभग 3 घन्टा बोटिङ गर्छौँ।
बेगना छैन, तालबारै।
किनार किनार हामी
यो चाहिँ अति भयो है, 3 घन्टा चाहिँ होइन।
इन्जोय गर्छौँ।
Yes, we are ready.
यता केही छैन। हेलो हेलो हाई हाई, हाम्रो नन्दरानी भेटिएका छौँ हामीले अहिले यहाँ है। नन्दरानी भेटेका छौँ हामीले यहाँ भने मेरो बहिनी नन्द हो नि त। हेलो सर, हजुर। ए ल हाई, हाम्रो पनि भिडियो बनाइदिनु है। ल हामीले बनाइरह झन्। कहाँ पुग्ने रे राम सर?
हामी उता किनारा मेरो
हेलो जोडी, हाई हाई।
कहाँ जाने हो, कहाँ जाने हो? म लगाइदिन्छु है, ड्राइभर म हो।
कहाँ लैजान्छौ ल भन। ल ल,
सँगै हुनुपर्छ है अगाडि साथीहरू।
हेलो हाई, हामी नै जान्छौँ।
यता यता है ल है भागुवा टोली, हाम्रो छुट्टै छुट्टै टोली।
ऱ्याफ्टिङ गर्न पनि मजा आउँथ्यो है।
ल हाम्रो ईश्वर दाइ कट्टुमा छ आज। अब धादिङ पुरा टट्टु हुन्छ। नवीन भाइ,
हामीलाई पनि बहिनी एक फेर यता भन्नु अनि हामी हेलो भन्छ।
कविता म्याम, ल हरि सर है जानु कहाँ? ल है अर्को साल चाहिँ ज्वाइँ सहित।
जोडी जोडी आउनु होला।
भाडा है, भाडा भाडा भाडा।
खुट्टा बिहामा धुनु भएन र? छिर्नु भयो त राम्रो। यता के को उता हेऱ्यो, यता उनीहरूको चाहिँ चक्का भने।
ए
यो ढिस्का हिँड्यो अरे हाम्रो कविता म्यामले भन्नुभयो। तर आँखाले त मैले पनि देखाएको थिएँ, अनि क्यामेरा खोलेर हेरेर चाहिँ होइन रहेछ। जानकाले स्पिड चलाउनु जानेन, थाहा पाइसकेँ मैले। कहाँ रोकिने मैले हेर्दा त यहीँ घुमिरह ऊ। के हो यो त? को तस्बिर?
यो भिडियो क्यामेरा नदेखाएर मात्रै रहेछ कि मान्छेको आवाज आउने, क्यामेरा देखाएपछि चाहिँ तर्सियो नि।
मलाई तिमीले रुवाएर पाउँछौ भने खुसी, सधैँभरि बनिदिउँला तिम्रो लागि दुखी, म त पागल भई।
त्यो चाहिँ भन्नु है। ल सक्यो राम सरको गीत। हत्तेरिका, त्यहाँतिर बुढाबुढीको एउटा गीत जाऊ न त यही फेर। के भयो होला यार?
तपाईँ माइली कि जेठी माइली?
म साइली है कान्छी। हाँसु त्यहाँ ड्राइभर भएको, म यता आउँदैछु खिच्नलाई। मलाई भन्दै यता सालीलाई दिया होला सायद। ल सक्यो। ल ल ल ल ताल बाराही मन्दिर जाम अब हामी ठ्याक्कै आइपुग्यौँ। ढलक्कै टल्कियो।
भाइ यो सिङ्गल बोटिङ चाहिँ गर्नु।
हामी पनि आयौँ भन्नलाई यसो देखाउनु पर्यो नि। ताल बाराही मन्दिर। सुजिता मार्क्स निकालिस्यो यता सक्यो अब भने। अब कहाँ जाने? हामी सँगसँगै लिएर जानु पर्यो फेरि सुजितालाई। के खानु तपाईँ? भान्जालाई केही किनिदिनु त।
म एकदम
यहाँ cup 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 viral चटपट त कति मिठो भयो हो। खानु न केही। ल
तपाईँले देखिहाल्नुभयो, हामी बाछीहरूलाई कसैलाई पनि थुनमा दुध खुवाउँदैनौँ, त्यसरी खुवाउने हो दुध
ए थुनमा चाहिँ दुध खुवाइन्न, त्यसले के असर गर्छ हजुर?
गर्दैन।
होइन, थुनमा दुध खुवाउँदा र यसरी खुवाउँदा
अब भन्नुहोस्, हामी गाईको 1 लाख त्यस्तो मान्छे नआइपुगेको कि 1 लाख 300 205 दिनुहुन्छ। त्यसमा हामी यिनीहरूलाई 4 महिना दुध दिन्छौँ। 4 महिनापछिका बच्चाहरू त आउट अफ कन्ट्रोल हुन्छ। कुरो बुझ्नुभयो? अब अहिले मका गाईको सङ्ख्या छ 240 वटा, पुच्छर गर्ने दुध दिने 118 वटा छ।
दुध दिने 118।
यो जहाँ लग्दै गर्ने हो भने त बिहान दुध बेलुका, बेलुका दुध भोलिपल्ट बिहान पनि दुध भ्याइन्छ कि भ्याइँदैन मलाई थाहा छैन। मैले भनेको कुरा बुझ्नुभयो? अनि हामी यिनीहरूलाई पहिले ब्याएपछि त्यही आमाको दुध आधी लिटर दिन्छौँ, बिहान बेलुका आधी आधी लिटर। 6-7 दिनपछि 1 लिटर गर्छौँ, 15 दिनपछि 2 लिटर बिहान 2 लिटर बेलुका दिन्छौँ।
ए
4 महिनापछि दुध रोकिदिन्छौँ। अब त्यसमा पनि मलाई मिसिनले दुध दिनुपर्छ, झन् मिल्दै मिल्दैन।
ए
कुरो बुझ्नुभयो? त्यसमा ब्यौती दुध ल सुकाउन लागे गाईको दुध हामीले हातले दुहुन्छौँ। अच्छा, यो पनि 1 महिना 1.5 महिनाका।
ए
कुरो बुझ्नुभयो?
भनेपछि हजुरका सालखालको मासिक रूपमै गाई ब्याइराखेको हुन्छ।
मासु 5, 6, 10 त्यो भन्नु सकिँदैन।
ए मासिक रूपमा 5-6 वटा
5, 6 वटा त मामुली हुन्छ त्यो त।
ए हजुरले कहिलेदेखि सुरु गर्नुभएको?
यो 52 सालबाट सुरु।
52 सालदेखि हो है? ए
अनि त्यो घाँसहरू पनि हजुरले आफैले लगाउनु भएको छ होला त्यो?
त्यो पुलबाट भित्र छिर्नु भए पनि सबै मिल्छ,
यता यो तलबाट।
ए त्यो खोलाबाट यता।
पुलबाट छिर्नु भए पनि सबै मिल्छ।
ए
अनि यताको घाँस उतातिर त्यो धादिङतिर पनि गएको जस्तो लागेको थियो कि त्यो तपाईँको काला
पहिले पहिले बिरुवा मैले बिकाएँ, बिरुवा मैले बिकाएँ।
ए
पहिला 50वटा गाई भन्नु लागेको थियो।
ये बाई।
दुध पठाउँदाखेरि 5% पुग्छ, नत्र नपुग्न सक्छ। कुरो बुझ्नु। अब यो भने काउ म्याट हो, गाउँको गुन्दी। यसपछि चिसो आउँदैन तलबाट। गाई उठ्दाखेरि यसै उठ्दाखेरि
पिसा पिसा गरेर है।
अब यो सबै दुध दुहुने गाई यो माथि देख्नुहुन्छ नि, अहिले बकेटले धुने हो, एउटा नोजल राख्ने हो, नोजल त्यो नोजलमा एउटा पाइप सारेर
आफै बारेमा युज गर्नु।
गाउँको काठलाई विचार गर्नुहोस् है यता आउनु। यो अघि मैले पाइप बनाएको थिएँ नि, यो पाइप लगेर त्यो नोजलमा उसाल्थेँ नि, आधा घन्टापछि दुहुन थाल्छ मिसिनले। त्यहाँबाट यो बसेर कल्चौँडा लगाएपछि यहाँ दुध आउँछ, कम्प्रेसरले दुहुने हो। हावा सिद्धियो भने
ओइ ओइ ओइ, मलाई आइग्यो।
यता
यता चाहिँ घाँस खेती छ है साथीहरू, त्यो गाईको लागि यता घाँस पालेर राख्नु भएको छ उहाँले। टन्नै छ घाँस, खै के घाँस।
कुन काठको मकटे
त्यो सहकारी पनि मगरहरूको छ। अनि बहुउद्देश्यीय सहकारी संस्था हामीले खोलेका छौँ। अनि आज चाहिँ हामीले कमसेकम त्यस्तै खालको चाहिँ अन्त अन्त ठुला ठुला फर्महरू खोलिराखेको हुन्छ, कतै हामीले पनि केही गर्न सक्छौँ कि सिक्छौँ कि भन्ने उद्देश्यले चाहिँ नि अब यसो एउटा टुर पनि राख्ने र यसरी हजुरहरूलाई भेटेर यो कार्यक्रमहरू गर्ने भन्ने उद्देश्यले पनि हामी आएका हौँ।
बस्नु न आउनु। अहिले यहाँ पाल्ने कोही छ कि छैन?
यहाँ पाल्ने छन्, उहाँहरू पाल्नुहुन्छ होला।
तपाईँ देखेर म आइसकेको मान्छे जस्तो लाग्छ
भाइले म भेटनरी पढेँ हो।
तपाईँ होइन? व्यक्तिगत हो, कुनै सरकारी पनि होइन, मेरो आफ्नै हो। मेरो नाउँ राजेन्द्र राज पन्त हो।
राजेन्द्र राज पन्त।
त्यो फर्मको नाउँ हो कामधेनु गाई पालन केन्द्र।
काम गाई फार्म त हाम्रो।
अघि अब मैले ठेगाना पनि पढिहाल्नुभयो, भन्नु परेन। मैले यो सुरु गरेँ अब 2052 सालमा। यो जग्गाको क्षेत्रफल 400 रोपनी छ। कुरो त्यसमा मैले भन्दा 360 भन्छु।